यदि तपाईँले बिआरपीलाई ई भिजामा कन्भर्ट गरिसक्नु भएको छ भनेदेखि अब तपाईँको ई भिजामा फेरि तपाईँले पासपोर्ट पनि लिङ्क गर्नुपर्ने हुन्छ है। आजको मेरो यो भिडियोमा चाहिँ ई भिजामा तपाईँले पासपोर्ट कसरी लिङ्क गर्न सक्नुहुन्छ भनेर देखाएको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। तपाईँले आफ्नो ई भिजा अप्लाई गरिसकेपछि चाहिँ तपाईँलाई चाहिँ एउटा युकेभिआईले चाहिँ यस्तो मेल आउँछ है। अनि यो मेलमा चाहिँ तपाईँले यहीँनिर चाहिँ यो लिङ्कमा गएर पनि तपाईँले चाहिँ लगइन गर्न सक्नुहुन्छ ई भिजा चाहिँ है। अनि ई भिजाको लागि यहाँनिर त अलि तल गइसकेपछि अब फेरि स्टार्ट now गर्नुहोस्। अनि स्टार्ट now गरेर चाहिँ तपाईँको यहाँनिर तपाईँको बायोमेट्रिकबाट चाहिँ तपाईँको अकाउन्ट क्रिएट गर्नुभएको थियो होला होइन, हो त्यो चाहिँ फेरि अब बायोमेट्रिकको डिटेल्सहरू हालेर चाहिँ लगइन गर्नुहोस् है। अब यहाँनिर तपाईँको डेट अफ बर्थ हालिदिनुहोस्। तपाईँलाई सेक्युरिटी कोड केमा लिने हो त, के अरे इमेलमा लिने कि फोन नम्बरमा लिने, त्यो डिटेल्स हालेर तपाईँलाई त्यहाँनिर सेक्युरिटी कोड आउँछ। अब त्यसपछि चाहिँ तपाईँको यो फोटोसहितको यस्तो आउँछ। तपाईँले यहाँनिर सेयर कोड पनि लिन सक्नुहुन्छ त्यहाँ माथि है। अब पर्सनल डिटेल्सहरू चेन्ज गर्नलाई चाहिँ अलिकति तल गइसकेपछि चाहिँ युज your service भन्ने छ, त्यहाँ जानुहोस्। अनि त्यसपछि फेरि यसको यो खुलिसकेपछि पनि सबभन्दा तल गइसकेपछि चाहिँ तपाईँलाई फेरि साइन इन गर्ने भनेर चाहिँ एउटा अप्सन आउँछ है। अनि त्यसपछि यहाँनिर पनि यसलाई साइन इन गरिदिनुहोस् है। अनि साइन इन गरिसकेपछि, यो साइन इन गरिसकेपछि चाहिँ तपाईँलाई फेरि अब यहाँनिर तपाईँको डिटेल्सहरू आउँछ, यहाँ साइन इन गर्नुहोस्। अनि यहाँनिर चाहिँ तपाईँलाई add a new identity document भनेर होला त्यहाँनिर है। अनि no my personal details have not change गर्नुहोस्। अनि त्यसपछि अब यहाँनिर चाहिँ तपाईँले फेरि अब तपाईँको यहाँनिर कस्तो टाइपको हुनुपर्छ तपाईँको त्यो फोटो, अनि त्यसपछि तपाईँले स्क्यान गर्दाखेरि चाहिँ के के मिट हुनुपर्छ भन्ने छ। अब फेरि यसमा कन्टिन्यू गर्नुहोस् है। अनि यो कन्टिन्यू गरिसकेपछि तपाईँले अपडेट गर्नु खोजेको कुरा चाहिँ पासपोर्ट हो, पासपोर्टमा क्लिक गर्नुहोस्। अनि अब तपाईँको यहाँ पासपोर्ट चाहिँ यस्तो टाइपको हुनुपर्छ भन्ने क्लियर कुराहरू छ, त्यहाँनिर क्लिक गरिदिनुहोस्। अनि त्यसपछि तपाईँको पासपोर्टको फोटो चाहिँ यहाँनिर चाहिँ हालिदिनुहोस् है। चुज फाइल गर्नुहोस्, तपाईँको फोटो सही के अरे पासपोर्टको फोटो हालिदिनुहोस् यहाँनिर। अनि अब यहाँनिर चाहिँ भनेको छ है तपाईँलाई फोटोहरू चाहिँ कस्तो टाइपको हुनुपर्छ भन्ने टाइपले है। अनि कलर हुनु पऱ्यो, होरिजेन्टल हुनु पऱ्यो, जेपिजी फाइलमा हुनु पऱ्यो, जेपिजी र जेपिइजी फाइलमा हुनु पऱ्यो भन्नुहोस्। अनि त्यो अब तपाईँको फोटो म्याच गरेछ कि छैन भनेर कन्फर्मेसन आउँछ। म्याच गरेछ भनेदेखिकोमा म्याच भनेर आउँछ, म्याच गरेको छैन भनेदेखि म्याच गरेको छैन भन्छ है। अनि त्यसपछि तपाईँलाई फेरि लास्टमा चाहिँ यो तपाईँको चाहिँ अब चेक गर्नुहोस् भनेर चाहिँ तपाईँलाई फेरि यस्तो एउटा स्क्रिन आउँछ है। तपाईँको त्यहाँनिर चाहिँ डिटेल्सहरू एक्ज्याक्टली छ कि छैन पासपोर्ट अनुसार त्यो चेक गर्नुहोस् अनि सबमिट गरिदिनुहोस् है। यो अपडेटको रिक्वेस्ट चाहिँ सेन्ड भयो। अब यो अपडेट हुनलाई चाहिँ 2 हप्ता जस्तो टाइम लाग्छ भनेर चाहिँ तपाईँलाई एउटा फेरि मेल आउँछ है त। यति नै प्रोसेस हो है त तपाईँको पासपोर्टको लिङ्क गर्नको लागि है। यदि तपाईँले बिआरपीलाई ई भिजामा कन्भर्ट गर्नुभएको छैन भनेदेखि चाहिँ तपाईँलाई मैले एउटा भिडियो बनाएको छु ई भिजामा कन्भर्ट कसरी गर्ने भनेर, त्यो मेरो लिङ्कमा गएर पनि हेर्न सक्नुहुन्छ है त। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। यदि तपाईँलाई यो भिडियो मन परेको छ भनेदेखि लाइक र सेयर पनि गरिदिनु होला। म यस्तै इन्फर्मेटिभ भिडियोहरू यो च्यानलमा हाल्दै जान्छु, मेरो यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। ल, धेरै धेरै धन्यवाद।